बुझ्नुभयो? अहिले त उहाँले बुवालाई पनि सँगै लिएर आउनुभएको छ। आफू स्वस्थ मात्र भएर भएन नि त, बुवा पनि सँगै स्वस्थ हुनु पर्यो भनेर बुवालाई पनि सँगै लिएर आउनुभएको छ के। हजुरहरूले ल्याउने कि नल्याउने? हजुरहरूले ल्याउने कि नल्याउने? ल्याउने होइन, सकेसम्म ल्याउनुहोस्, कोसिस गर्नुहोस्, सबैजना परिवारको स्वस्थ हुनुपर्छ भन्ने कुरा हो। अब यो आइआर आइसकेपछि दुखाइहरू देखिएपछि, थप दुखाइ भएपछि अहिले कस्तो छ मम्मीलाई?
अहिले मलाई त हल्का छ, धेरै हल्का छ। यो कान्छी औँलाले थाहा पाउँछ, कान्छी औँलाले थाहा पाउँछ, चिमटी पनि हानेको दुख्थ्यो पहिला। अनि यो थेरापी गरिसकेपछि कान्छी औँलाले सबै थाहा पाउँछ। यस्तो थियो, अहिले यसो गर्दाखेरि पनि दुख्न हुन्छ। कहीँ हिँडेको बेलामा बेसी फेरि चिम्टी थाहा पाउँदैन, यसरी बजाउँदाखेरि हात बेसरी दुख्दाखेरि कि उसो भए हान्दैन, हामी बेसरी हानेको भनेर कोही बेला हान्दाखेरि केही दुख्दैन कि, अनि दुखाइ थाहै पाउँछ भने अहिले।
अहिले निरन्तर थेरापी गरिसकेपछि थाहा पाउने भयो भनिसकेपछि मैले भनेको हाम्रो शरीरका कोषहरू सक्रिय हुन्छन्, रक्त सञ्चार राम्रो हुन्छ भनेको कुरा ठिक रहेछ कि रहन्छ? राम्रो भयो नि त मम्मीलाई, सत्य कुरा भएर त राम्रो भयो। यदि चाहिँ हुँदैन थियो भने, मैले भनेको कुरा राम्रो हुँदैन थियो भने मम्मीको खुट्टा औँला ठिक हुन्थ्यो र हुने थिएन नि त। त्यसकारण पनि चाहिँ के गर्नुपर्छ त, थेरापीलाई नछुटिकन दैनिक रूपमा नियमित रूपमा औषधि सेवन गरे जस्तै गरेर लिनुपर्छ कि मम्मीलाई, बुझ्नुभयो? अरू के समस्या निको भयो मम्मी?